अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। हामीहरू फाइनल एक्जामलाई फोकस गरेर क्लास 12 को एकाउन्ट सब्जेक्टमा रहेको एकाउन्ट सब्जेक्टमा रहेका केही च्याप्टरहरूको विषयमा छलफल गर्ने क्रममा थियौँ है। योभन्दा अघिल्लो क्लासमा हामीहरूले एनइबीले निकालेको मोडल सेटलाई सल्भ गर्ने क्रममा थियौँ, जुन तपाईहरुले पछाडि बोर्डमा देखिसक्नु भएको छ। मोडल क्वेसन इस्युड बाई NEB 2019 सालमा एनइबीले 2019 सालमा निकालेको क्वेसनहरूलाई सल्भ गर्ने क्रममा थियौँ, जुन हामीहरूले सर्ट न्युमेरिकल प्रब्लम 1 मार्क्सवटाका त्यसै गरी 5 मार्क्सवटाका सबै न्युमेरिकल प्रब्लम गरिसकेका छौँ एक पछि अर्को गरे भनेर। आज हामीहरू मल्टी स्टेपलाई पनि मैले अगाडि नै गराइसकेको छ, यो प्लेलिस्टमा ल्याएर म राखिदिनेछु है। मल्टी स्टेप त्यहाँबाट हेल्प लिनु होला। म एनएफआरएस त्यो क्वेसनको एनएफआरएस फेरि पनि गराउनेछु है। तपाईहरुलाई कि त मल्टी स्टेप गर्दा हुन्छ कि त एनएफआरएस गर्दा हुन्छ। मैले चाहिँ मल्टी स्टेप गरिदिएको छ, तर म फेरि एनएफआरएस को क्लास पनि लिएर आइहाल्छु यो एकपटक सकिसके पश्चात है त। आजको क्लासमा हामीहरू क्वेसन नम्बर 21 लाई सल्भ गर्दैछौँ। क्वेसन नम्बर 20 मा मल्टी स्टेप अथवा एनएफआरएस आउँछ, मैले भनिहालेँ। 21 नम्बरमा क्यास फ्लो स्टेटमेन्ट आएको छ। क्यास फ्लो स्टेटमेन्ट दुई तरिकाले गर्नुपर्छ, डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड। अहिले कुन मेथड आएको छ? डाइरेक्ट मेथड। प्राय डाइरेक्ट मेथडै आउँछ। अब सुन्नु ल, अब हामीहरू सुरु गर्यौँ। ग्रुप सी को क्वेसन हो, जम्मा तीनटा क्वेसन गर्नुपर्छ। एउटा क्यास फ्लोबाट सोध्छ, एउटा मल्टी स्टेपबाट सोध्छ, अर्को कस्ट स्ट्यान्डर्ड सिटबाट सोध्छ। यति त हो जम्मा जम्मी 8 मार्क्समा आउने च्याप्टर। लङ क्वेसन एन्सर भनेको छ ग्रुप सीमा 8 3 24, 8 3 24 मध्ये एक नम्बरको क्वेसन अथवा 20 नम्बरको क्वेसन मल्टी स्टेपबाट आउने मैले गराइसकेको छ। आज 21 नम्बरको क्लास क्वेसनदेखि हामीहरू गर्छौँ है त। कति धेरै सजिलो खालको क्वेसन दिएको छ यो सेटमा, हेर्नु होला। म एक्जाम ओरिएन्टेड भएर पढाउँदैछु, योभन्दा अगाडिको क्लासहरू हेर्नु भएको छैन, यसको कन्सेप्टको कुरा फर्मेटको कुरा हेर्नु भएको छैन भने एकपटक हेर्नु होला। मैले एक्जामको पोइन्ट अफ भ्यूबाट पढाउँदै भएको कारणले गर्दा अथवा तपाईँहरूलाई अध्ययन गर्दा गर्दै भएको कारणले गर्दा के गर्नु पर्यो त भन्दाखेरि मैले सर सबै कुरा रेडी गरेको छ, म तपाईँहरूलाई बुझाउँदै जान्छु, भन्दै जान्छु, हेर्दै जानु ल। एकपटक क्वेसन पढौँ। क्वेसन नम्बर 21 यहाँ के भनेको छ हेर्नु त, the balance sheet of a company on 31 December were given below भनेको छ। हामीहरूलाई ब्यालेन्स सिटका विवरणहरू दिएको छ अरे, तलको इन्फर्मेसनमा भनेको छ, तलको बट्टामा भनेको है। अब हेर्नु, लाइबिलिटी साइड दिएको छ, इयर 1 र इयर 2 दिएको छ। जहिले पनि क्यास फ्लो स्टेटमेन्टको क्वेसन आउँदा दुईटा वर्ष दिन्छ क्या, इयर 1 इयर 2, जस्तै 2021 2022 2023 2024 यसरी दिन्छ। हामीहरूले जहिले पनि कुन वर्षलाई हेर्नुपर्छ, ठुलो वर्षलाई। अब यहाँनिर हामीहरूले क्यास फ्लो स्टेटमेन्ट गरिरहँदा बुझ्नुपर्ने कुरा तीनटा एक्टिभिटिज। कुनै पनि एउटा कम्पनीमा चाहिँ पैसाको इन्फ्लो हुँदैछ कि आउटफ्लो हुँदैछ भनेर हेर्नुपर्छ क्या। जस्तै यति बुझ्नु, यहाँको सबै कुरा कन्सेप्चुअल कुरा भनेको के हो भने क्यास फ्लो स्टेटमेन्ट, नेपालीमा नगद प्रवाह विवरण हो यो च्याप्टर है। तपाईँहरूले हेर्नु भएको छैन भने अगाडि गएर यसको प्लेलिस्टमा गएर हेर्नु होला, सबै क्वेसन हामीहरूले गरिसकेका छ है। अनि सुन्नु, कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीमा पैसा भित्रिँदैछ कि बाहिर्दैछ भनेर हेर्नु पर्यो क्या। क्यास फ्लो चाहिँ इन्फ्लो हुँदैछ कि आउटफ्लो हुँदैछ भनेर हेर्ने काम नै हामीहरू यो क्यास फ्लो स्टेटमेन्टमा गर्छौँ, नगद प्रवाह विवरणमा। यहाँनिर हामीले तीन तरिकाले क्यासको परिचालन हेर्नुपर्ने हुन्छ, एउटा अपरेटिङ एक्टिभिटिज, एउटा इन्भेस्टिङ एक्टिभिटिज, अर्को फाइनेन्सिङ एक्टिभिटिज। अब अपरेटिङ भित्र पर्ने भनेको पर्चेस, सेल्स, सेलरी पेडको कुरा, अपरेटिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ प्रिपेडका कुराहरू पर्छ भने इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेससँग सम्बन्धित, फिक्स एसेट्स पर्चेससँग सम्बन्धित, सेल्ससँग सम्बन्धित कुराहरू पर्छन्। एक वर्षभन्दा बढी अवधिका लागि खरिद गरिएका र बिक्री गरिएका सामग्रीहरू इन्भेस्टिङमा हेरिन्छ। अनि लास्टमा फाइनेन्सिङ छ। फाइनेन्सिङमा भनेको सेयर क्यापिटल, डिभेन्चर, वित्तसँग सम्बन्धित कुराहरूलाई फाइनेन्सिङमा हेरिन्छ। अब हेरौँ यहाँ क्वेसनमा के के दिएको छ, कहाँ कहाँ जान्छ, म सर भन्दै जान्छु। सेयर क्यापिटल फाइनेन्सिङमा रिटेन अर्निङ जाँदैन, डाइरेक्ट क्यास फ्लोमा रिटेन अर्निङ, पिएल एप्रोप्रिएसन जाँदै जाँदैन ल। क्रेडिटर्स भन्ने कुरा अपरेटिङ एक्टिभिटिजमा जान्छ, एक्सपेन्सेस पेएबल अपरेटिङ एक्टिभिटिजमै जान्छ है। त्यसै गरी फिक्स एसेट इन्भेस्टिङमा जान्छ। त्यसै गरी इन्भेन्टोरी छ, त्यो पनि अपरेटिङमै जान्छ। डेप्टर्स अपरेटिङमै, ब्याङ्क ब्यालेन्स अन्तिममा क्लोजिङ क्यास ब्यालेन्स र ओपनिङ क्यास ब्यालेन्समा एडजस्ट गर्छौँ। यति कुरा पढिसक्यौँ। अब हेर्नु यतापट्टि एडिसनलमा के दिएको छ भने यो सेल्स दिएको छ, सेल्स सबैभन्दा सुरुमा जान्छ हेर्नु है अपरेटिङमा। त्यसै गरी कस्ट अफ गुड्स पनि अपरेटिङमै जान्छ। त्यसै गरी पर्चेज अफ फिक्स एसेट इन्भेस्टिङमा, डिभिडेन्ड पेड फाइनेन्सिङमा, अपरेटिङ एक्सपेन्सेस अपरेटिङमा। अब हेर्नु, म गर्दै गएँ बुझिहालिन्छ, यो केही त छैन। तपाईँहरूले फर्मेट अझैसम्म पनि आउँदैन, एक्जाम आइसक्यो तर फर्मेट आउँदैन भने तपाईँले पढ्ने तरिका हेर्नु, यो लेख्नु, यो लेख्नु, यो पढ्नु, यो पढ्नु, त्यो पढ्नु, यसरी पढ्दै पढ्दै जानु क्या। यति टर्महरू पढ्नु भने भित्र हाल्ने कुराहरू आइहाल्छ। जस्तै यहाँ हेर्नु त, यहाँ के छ, cash flow from operating activities dot dot company cash flow statement direct method for the year ended भनेर लेख्यो है। Cash flow from operating activities, यसभित्र पर्ने भनेको cash sales and collection from debtors एउटा, बी नम्बरमा यही अपरेटिङ भित्रको दोस्रो के रहेछ, cash purchase and payment to creditors है। अनि तेस्रोमा payment to employee other operating expenses भनेर लेख्दा पनि भयो। Payment for interest on tax, त्यसै पछाडि इन्ट्रेस्ट अन डिभिडेन्ड रिसिभका कुराहरू लेख्नुपर्ने हुन्छ। अब यहाँ यहाँनिर के अरे क्यास सेल्स, एउटा सेल्स अर्को डेप्टर्स, योसँग सम्बन्धित कुराहरू पर्छ क्या। सेल्स छ कि छैन क्वेसनमा खोजौँ त, सेल्स छ कि छैन क्वेसनमा खोजौँ त। ल सेल्स छ कि छैन खोजौँ। सेल्स यहाँ हेर्नु त कति मजाले दिएको छ, 3 लाख दिएको छ। त्यही कुरालाई टुप्लुक्क राखिदिने। हेर्नु के छ अरे, अब यो सेल्स भनेर लेख्यो 3 लाख, अब यो माइनस हो कि प्लस हो भन्ने कुरा हो क्या। क्यास इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ भनेर सम्झिनुपर्छ। जस्तै यो सेल्स भनेको त सामान बेचेको, जस्तै तपाईँले मलाई सामान बेच्नुभयो भने तपाईँ पैसा लिनुहुन्छ कि त्यत्तिकै दिनुहुन्छ सामान भन्नु त पैसा लिनुहुन्छ। जस्तै यसरी बुझ्दा पनि भयो, म मार्कर व्यापारी है, म मार्कर बेच्छु तपाईँलाई, तपाईँ किन्न आउनुभयो, म तपाईँलाई मार्कर दिएर पठाउँछु, तपाईँ मलाई के दिनुहुन्छ, पैसा दिनुहुन्छ। त्यसो भए सामान बेच्दा पैसा के हुने रहेछ, आउने रहेछ। सामान बेच्दाखेरि पैसा आउने रहेछ, त्यही भएर यो प्लस हो। पैसा गयो भने माइनस, आयो भने प्लस हो है त। ल अब यहाँ अर्को कुरा के छ, डेप्टर। क्वेसनमा डेप्टर सोध्नु पर्यो। यहाँ हेर्दा डेप्टर छ, इन्क्रिज भयो कि डिक्रिज भयो भनेर पत्ता लगाउनु पर्छ क्या। के अरे साथी हो, इन्क्रिज भयो कि डिक्रिज भयो भनेर पत्ता लगाउनु पर्छ। इयर 1 र इयर 2 भनेर लेख्दिएँ मैले यहाँ 40 र 40,000 यतापट्टि छ होइन, यतापट्टि कति छ 12,500 छ। अब हेर्नु ल, यहाँनिर हामीहरूले हेर्नुपर्ने जहिले पनि ठुलो वर्षलाई, कुन वर्ष हो ठुलो, दोस्रो, एक ठुलो कि दुई ठुलो, दुई ठुलो, त्यसले गर्दा दोस्रो वर्ष ठुलो हो, यो पनि थाहा पाइयो। पहिलो वर्षभन्दा दोस्रो वर्षमा के हुँदैछ, घट्दैछ नि। यो एमाउन्ट भन्दा त यो एमाउन्ट सानो, घट्यो भने डिक्रिज लेखिदिइहाल्ने, डिक्रिज इन डेप्टर्स। कति छ यो हावा हिसाब हो क्या, डिक्रिज इन डेप्टर्स भनेर लेख्ने। अब यो दुईटाको डिफरेन्स क्या, 40मा 12,500 घटाइदिउँ त कति आउँछ साथी हो, 40मा 12,500 घटाइदिउँ कति आउने रहेछ हेरौँ ल। मैले मोबाइलबाट क्यालकुलेटर प्रयोग गरेँ ल, यहाँ हेर्नु न, भाइहरूले फेरि कसको भ्लग हालिरहेको छ यहाँ हेरिरहेको छन्। अब कहिले भेट्नु यो क्यालकुलेटर, गाह्रो छ साथी मलाई। ल हेर्नु है त, यहाँ हेर्नु त, 40,000 माइनस कति 12,500 गर्दाखेरि कति आउँछ 27,500। कति आउँछ अरे साथी हो, 27,500 आउने रहेछ। कसरी आयो दुईटाको डिफरेन्स है ल, यो दुईटाको डिफरेन्स डिक्रिज भएको कसरी थाहा पाइयो अरे साथी हो। म अब इन्क्रिज डिक्रिज भन्दै जान्छु, तपाईँले बुझ्दै जानु। यो वर्षभन्दा यो वर्ष के छ, सानो एमाउन्ट छ, त्यसले गर्दा यो के भयो भन्दाखेरि डिक्रिज भयो 27,500ले। अब यो 27,500मा ब्राकेट हाल्ने कि नहाल्ने भन्ने समस्या हो क्या साथी हो। अब सुन्नु ल, यसमा ब्राकेट हाल्ने कि नहाल्ने भन्ने कुरा कसरी थाहा पाउनु पर्यो भने यो डेप्टर्स भनेको के रहेछ, एसिड्स रहेछ। एसिड्स के हुँदैछ, डिक्रिज हुँदैछ। एसिड्सको सिधा जाने हेर्नु है, एसिड्सको सिधा जाने, डिक्रिज हुँदा यसको मुनि के छ हेर्नु है, एसिड्सको सिधा जाने, डिक्रिज हुँदा के छ, ब्राकेट छ छैन, त्यसले गर्दा एसिड्स डिक्रिज हुँदा ब्राकेट भएन। अब यति गरिदिने। अब यहाँ अरू कुरा के आउँछ भन्दा bad debts, bad debts recover, discount allowed, provision for bad डेट्सको कुरा आउँछ। यो कुरा कहिले पनि प्राय आउँदैन, यति नै आउने 3,27,500। बरु के चाहिँ थाहा पाउनु भने जस्तै यहाँ कहिलेकाहीँ डेप्टर्सलाई account receivable, bills receivable, notes receivable भन्छ, त्यस्ता कुरा चाहिँ दिन सक्छ है ल। यो 3 लाखमा 27,500 जोड्दा 3,27,500 भयो, एउटा टर्म सक्यो। अब हेर्नु, cash purchase and payment to creditors छ नि, यसमा क्रेडिटर्सको कुरा आउँछ, स्टकको कुरा आउँछ, त्यसै गरी कस्ट अफ गुड्स सोल्डको कुरा आउँछ। म लेखिहालेँ कस्ट अफ गुड्स सोल्ड। यो कस्ट अफ गुड्स सोल्ड भनेको नि साथी हो कुनै सामान बनाउँदाखेरि लागेको खर्च हो क्या। कुनै सामान बनाउन सुरु गरेदेखि बनिन्जेलसम्मको खर्च हो, त्यसले गर्दा यो कस्ट अफ गुड्स सोल्डको खर्च सेकेन्डमा जान्छ, यसलाई लगेर राखिदिउँ। यो के अरे साथी हो, कुनै सामान बनाउँदा लागेको खर्च, त्यसले गर्दा यो माइनस हो। जस्तै यो मार्कर उत्पादन गर्ने कम्पनी हाम्रो हो भने त मार्कर उत्पादन गर्दा के हुन्छ साथी हो, पैसा जान्छ, त्यसले गर्दा त्यो माइनसमा भयो। यो कस्ट अफ गुड्स सोल्ड माइनसमा भएको बुझ्यो, सेल्स प्लसमा भएको बुझ्यो नि। अब हेर्नु यहाँ जाने के अरे क्रेडिटर्स, क्रेडिटर्स छ हेर्नु त यहाँ क्रेडिटर्स छ ल। पहिलो वर्षभन्दा दोस्रो वर्ष के छ, यो वर्षलाई हेर्ने जहिले पहिलो वर्षभन्दा दोस्रो वर्ष के छ, धेर छ, धेर भयो भने के हो, इन्क्रिज। यति चाहिँ बुझ्यो कि बुझेन भन्नु त, इन्क्रिज इन क्रेडिटर्स। यो मैले सर गरिदिएँ, तर यो बुझ्नु भएन भने तपाईँले अगाडि गएर हेर्नु ल। अगाडि जुन मैले यो भिडियोहरू हाल्दाखेरि यो क्लासहरूले तपाईँहरूलाई एभाइलेबल गराउँदाखेरि त्यहाँनिर क्यास फ्लो स्टेटमेन्टको प्लेलिस्ट भनेर लेखिदिएको छ डाइरेक्ट मेथडको, त्यो हेर्नु बुझिहाल्नुहुन्छ ल। हेर्नु इन्क्रिज इन क्रेडिटर्स, क्रेडिटर्स भनेको लाइबिलिटिज, यहाँ हेर्नु है, क्रेडिटर्स भनेको लाइबिलिटिज, लाइबिलिटिज इन्क्रिज हुँदा के हुन्छ यहाँ हेर्नु त, लाइबिलिटिजको सिधा जाने, इन्क्रिज हुँदा के हुन्छ, यहाँ ब्राकेट छ, लाइबिलिटिजको सिधा जाने, यो बट्टामा हेर्नु त यहाँनिर के छ, प्लस छ, त्यही प्लस छोडिदिने। अब हेर्नु यहाँनिर जाने भनेको स्टक, इन्भेन्ट्री छ, इन्भेन्ट्रीलाई के के भन्छ, क्लोजिङ स्टक भन्छ, इन्भेन्ट्री भन्छ, स्टक भन्छ, इन्भेन्टोरी भन्छ। पहिलो वर्षभन्दा दोस्रो वर्ष के भएको छ, बढेको छ कि छैन यहाँ हेर्नु है, यही वर्ष बढाएको छ कि छैन, बढ्यो भने के अरे इन्क्रिज, इन्क्रिज जहिले ठुलो वर्षलाई हेर्ने ल, हेर्न चाहिँ इन्क्रिज इन के लेख्ने अरे साथी हो, इन्भेन्ट्री, इन्भेन्ट्री भनेर लेखिदिउँ ल। Increase in inventory, increase in inventory कति हजार, 25, 35मा 10 घटाउँदा 25,000, कति हजार आउने साथी हो, 25,000। ल 25,000 भनेर लेखिदिएँ मैले। अब यो 25,000लाई माइनस गर्ने कि प्लस गर्ने भन्ने समस्या हो नि त। अब हेर्नु न, यसरी बुझ्नु पर्यो क्या साथी, इन्क्रिज इन इन्भेन्ट्री, इन्भेन्ट्री भनेको के हो भन्दाखेरि एसिड्स हो, थाहा पाइयो।
एसेट्स इन्क्रिज हुँदा के हुन्छ हेर्नु त, एसेट्सको सिधा जाने, बिस्तारै हेर्नु है, एसेट्सको सिधा जाने इन्क्रिज हुँदा के हुन्छ माइनस। यति कुरा हेर्ने बित्तिकै बुझिहालिन्छ कि यो माइनस हो है, यो माइनस हो, ल यो माइनस भयो। ल अब हेर्नु, यसलाई क्यालकुलेसन गर्दा यहाँ डिस्काउन्ट रिसिभको कुरा आउँछ, अहिले छैन है। अब यो र यो जोड्ने क्या, सुरुमा के गर्ने अरे जोड्नु बसौँसँगै के छ र यो ए यस्तो हिसाब आयो भने त रमाउँदा हुन्छ, केही त छैन, दुनियाँको सबैभन्दा सजिलो हिसाब हो क्या यो। 1,80,000 प्लस कति हजार 25,000, 25,000 है माइनस कति हजार भन्नुहुन्छ भने 10,000, कति हजार आउने रहेछ यतापट्टि भन्नुहुन्छ भने 1,95,000। अब हेर्नु न यो माइनस हो कि प्लस हो भन्ने कुरा हो क्या। ठुलोमा के छ यो 10,000 भन्दा त 1,80,000 ठुलो, ठुलोमा माइनस छ भने यहाँ पनि माइनसै हुन्छ। यति भने अहिलेलाई। ल हेर्नु, पेमेन्ट टु इम्प्लोइमा अपरेटिङ एक्सपेन्सेसको कुरा, प्रिपेडको कुरा र आउटस्ट्यान्डिङको कुरा पर्छ क्या। अहिले यहाँ हेर्नु त अपरेटिङ एक्सपेन्सेस छ नि, हो यही लगेर लेखिदिने, मैले धेर भनिनँ ल साथीहरू, यो बुझ्नुहुन्छ। अपरेटिङ EXPN भनेर लेखिदिउँ ल, अपरेटिङ एक्सपेन्सेस भनेर लेखिदिउँ है। अब हेर्नु है त, धेर प्रयोग नगरे मेरो रातो मसी मुगो छ फेरि गाह्रो हुन्छ। अपरेटिङ एक्सपेन्सेस है कति हजार 40,000, 40,000 भनेर लेखिदिउँ। अपरेटिङ एक्सपेन्सेस भनेको खर्च के गर्ने अरे साथी, यसलाई माइनस गरिदिने, यहाँनिर 40,000 भनेर लेखिदिने माइनसमा। एक्सपेन्सेस आउने बित्तिकै माइनस हो क्या साथी। अब हेर्नु यहाँदेखि तल के आउँछ सी नम्बरदेखि डी नम्बरमा भने payment for interest and tax, ए यहाँनिर अझै छ होला नि, यहाँनिर आउटस्ट्यान्डिङको कुरा छ कि छैन, ए पिएबल रहेछ ल सरी, यहाँ हेर्नु यहाँ अझै रहेछ है, यहाँनिर हेर्नु अझै रहेछ यहाँनिर है। अब यहाँनिर लेख्दै मैले, यहाँ हेर्नु त, यहाँदेखि त तपाईँहरूले कपीमा सार्दै जानु ल अपरेटिङ एक्सपेन्सेस। अब यहाँनिर एक्सपेन्सेसको कुरा पिएबल ड्यू आउटस्ट्यान्डिङको कुरा जान्छ क्या यो स्टेपमा, के अरे साथी हो ड्यू पिएबल आउटस्ट्यान्डिङ, त्यसै गरी प्रिपेडको कुरा पनि यहीँनिर जान्छ। एक्सपेन्सेस पिएबल भनेको तिर्न बाँकी, लायबिलिटी जो 25बाट 17 भनेको त घटेको छ, यहाँ त यो वर्षभन्दा यो वर्ष के भएको छ, यो 25,000 ठुलो कि 17,500 ठुलो हो, यो सानो हो क्या 17,500, त्यही भएर के लेख्ने डिक्रिज, डिक्रिज घटेको थाहा पाइयो नि, डिक्रिज योबाट यो सानो छ भने घट्यो, decrease in expenses EXPN payable, payable भनेर लेखिदिउँ यसरी ट्याक्कसँगले हो। एक्सपेन्सेस पिएबल कति हजार भन्नुहुन्छ भने कति हजार 17,000, 25,000 माइनस 17,500 गर्दा 7,500 आउने रहेछ। कति आउने रहेछ 7,500। अब हेर्नु है, अब यो माइनस हो कि प्लस हो भन्ने कुरा हो क्या। एक्सपेन्सेस पेएबल योबाट यो घट्यो 7,500 त आयो, तर माइनस हो कि प्लस हो भन्दाखेरि यो लायबिलिटी जो हेर्नु है, लायबिलिटी जो लायबिलिटिज के हुँदैछ डिक्रिज हुँदैछ, लायबिलिटिजको सिधा जाने डिक्रिज हुँदा के हुँदो रहेछ माइनस हुँदो रहेछ यसरी। अब यहाँ यो पनि माइनस त्यो पनि माइनस, कति आउने रहेछ लु भन्नु त 40,000 प्लस 7,500 गर्दा 47,500 आउने रहेछ यतापट्टि, 47,500 आउने रहेछ केमा माइनसमा, दुइटै माइनस भयो, त्यो पनि माइनस हो। अब payment for interest on tax, payment for interest on tax भन्ने टपिक्समा इन्ट्रेस्ट पेड र ट्याक्स पेडको कुरा पर्छ, अहिले छैन, त्यसले गर्दा यति नै लेखिदिएँ मैले। अब कसरी निकाल्ने सर भन्नुहुन्छ भने यो ए नम्बर लेखाएको छ नि यहाँनिर हेर्नु त हो, यो एमा आएपछि भनेको अपरेटिङ एक्टिभिटी सकियो। अब गरौँ, यहाँ 3,27,500 कति अरे साथी हो 3,27,500। कति सजिलो छ हेर्नु त यो क्यास फ्लो उसै मिलाउँछ क्या यो नर्सरीको साथीहरूले पनि मिलाउनुहुन्छ क्या, तपाईँहरू त कुरै छोडिदिनु न, यति धेरै सजिलो हो क्या यो। त्यही भएर मैले धेर भनिनँ, यो के धेर गरिराख्नु बेकारा। यहाँ कति हजार आयो 85,000 आयो प्लसमा। यहाँ हेर्नु एन्सर पनि हाम्रो मिलिसक्यो 85,000। अब हेर्नु यो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा पर्ने भनेको purchase of fixed asset, sales of fixed assets, purchase of investment, sales of investment, यति त हो कुरा। अब यहाँ फिक्स एसेट्स यहाँ दिएको छ, फिक्स एसेट्स यहाँ पनि दिएको छ, यहाँ पनि फिक्स एसेट्स दिएको छ। हेर्नु यहाँ एडिसनल हो नि, यो एडिसनलमा फिक्स एसेट्स देख्ने बित्तिकै कुन जाँदैन अरे साथी हो भन्नु त, भन्नु ल मार्कर पनि उड्न थाल्यो। यहाँ हेर्नु है त, फिक्स एसेट्स यहाँ पनि छ एडिसनलमा, यहाँ पनि छ, यो बट्टाको जाँदैन। के अरे साथी हो बट्टाको जाँदैन। यदि एडिसनलमा फिक्स एसेट्स छ, अब फिक्स एसेट्स भनेको land and building, equipment, vehicle त्यस्तो पनि आउन सक्छ नि। फेरि यो फिक्स एसेट्स देख्ने बित्तिकै यहाँको नराख्ने। के भने मैले एडिसनलमा फिक्स एसेट्स छ भने माथिको नराख्ने हो। यहाँ मेसिनरी थियो भने यहाँको मेसिनरी नराख्ने थियो, त्यति त हो कुरा। ल हेर्नु सेल्स अफ फिक्स एसेट्स जे छ त्यही सारिदिउँ न, के छ र सेल्स अफ फिक्स एसेट्स है, सेल्स अफ फिक्स एसेट्स कति हजार भन्नु त 25,000, 25,000 यसरी लेखिदिउँ झ्यापसँगले 25,000। अब यो प्लस कि माइनस भन्दाखेरि सेल्स अफ फिक्स एसेट्स क्या, सामान बेच्दा पैसा आउँछ कि जान्छ भन्नु त। सामान बेच्नुभयो, तपाईँसँग एउटा बसन्ती बाइक थियो, त्यो बाइक बेच्नुभयो, बाइक दिनुहुन्छ के लिनुहुन्छ पैसा लिनुहुन्छ, त्यही गरेर यसलाई प्लस। सामान बेच्दा पैसा आउँछ त्यही भएर प्लस। अब यहाँ फेरि अर्को के भनेको छ पर्चेज अफ फिक्स एसेट्स, त्यही सारिदिउँ न, पर्चेज अफ के साह्रो सजिलो दिएको रहेछ यो, धेरै सजिलो आउँछ क्या साथी हो, तर एक्जाममा आउने यस्तै हो नि, लास्टै इम्पोर्टेन्ट क्वेसन हो फेरि यो। यति धेरै सजिलो हिसाब आउँछ, तपाईँहरू डराएरै हुँदैन, अनि के गर्नु र। यो एकाउन्ट जति सजिलो त यो दुनियाँमा अर्को सब्जेक्ट छैन हौ साथी हो। अरू पढ्न थाल्नु आजदेखि के यो एकाउन्ट पढिराख्नुहुन्छ बेकार। ल 85,000 हेर्नु, यहाँ बीमा कति आयो साथी हो, 85 नै हजार आयो फेरि यो पनि के रेलै छ यो हिसाबको पनि। ल हेर्नु यो ठुलोमा के छ, माइनस छ, त्यही भएर यतापट्टि के आउँछ, माइनसमा आउँछ एन्सर। एन्सर पनि माइनसमा आइरहेको छ, 85 नै छ हो। यो के आउँदैछ थाहा त पाइँदैछ नि, इन्भेस्टिङ एक्टिभिटिजको टोटल क्या, अरू भगवा जान्थ्यो, इन्भेस्टमेन्टहरू भगवा छैन, के गर्नु र हामीले। अब यहाँ इस्यु अफ सेयर क्यापिटल भनेर लेखिदिने। ल यहाँ हेर्नु त सेयर क्यापिटल त दिएको छ, तर 3 लाख 3 लाख छ। लौ यस्तो पनि हुन्छ जिन्दगीमा, रेलै छ यो हिसाबको त, साँच्चै रेलै। यहाँ हेर्नु न 3 लाख र 3 लाख दियो, यस्तो अवस्थामा के गर्ने भनेर झोकिनुहुन्छ क्या, केही त हुँदैन, के गर्नु र, न इस्यु लेख्न सकिन्छ न रिडेम्सन लेख्न सकिन्छ, बराबर छ भने राधे राधे भन्ने छोडिदिने, यस्तो त के गर्नु र भन्नु त। 100 100 छ भने त्यो दुईटा घटाउँदा 0 आइहाल्छ, सकिएको त। यसलाई एडजस्ट गरे पनि भयो नगरे पनि भयो। अब लेख्छु नै भन्ने लाग्छ, दिँदा हाल त्यसले भन्ने लाग्छ भने यहाँनिर गएर यसरी लेख्दा हुन्छ, इस्यु नलेख्दा पनि हुन्छ, issue of share capital, share capital भनेर क्यापिटल भनेर यहाँ ड्यास दियो भयो। ल अब यहाँ के छ, रिटेन अर्निङ जाँदैन, सकिगयो। रिटेन अर्निङ, पिएल एप्रोप्रिएसन, गुडविलको कुरा हो। गुडविलको कुरा चाहिँ कहिलेकाहीँ घटेको अवस्थामा जान्छ, त्यो कहिलेकाहीँ आउँछ, त्यो कन्डिसन नराख्दा हुन्छ त्यसलाई है। अब त्यस पछाडि भनेको यहाँनिर भनेको प्रिलिमिनरी एक्सपेन्सेसको कुरा जाँदैन। अब यहाँ यति भएपछि यतापट्टिको ब्याङ्क ब्यालेन्स मात्रै रह्यो। अब एडिसनमा हेर्नु, यहाँनिर के छ साथी हो, डिभिडेन्ड पेड छ, यहाँ लगेर लेखिदिउँ न डिभिडेन्ड पेड, डिभिडेन्ड पेड भनेर लेखिदिउँ कति हजार, 30,000। डिभिडेन्ड पेड, पेड भनेको पैसा जान्छ, तिरे मैले भनेको हो नि त, त्यसले गर्दा यो 30,000। कति सजिलो क्वेसन हेर्नु त, 8 मार्क्समा आएको है, फेरि मैले ढाँटेको होइन, देख्दै हुनुहुन्छ, मोडल सेटमा आएको क्वेसन हो है। यही क्वेसन यस्तो मुला सजिलो क्वेसन आएको छ हेर्नु त। अब के गर्ने भने हामीले क्यास फ्लो स्टेटमेन्ट गऱ्यौँ, अपरेटिङ गऱ्यौँ हो, इन्भेस्टिङ गऱ्यौँ र फाइनेन्सिङ गऱ्यौँ। तिनवटा एक्टिभिटिज गर्दा यो कम्पनीको क्यासमा कस्तो खालको चेन्जेस आयो त भन्ने कुरा हामीले यहाँ निकाल्नुपर्छ। त्यसलाई भनिन्छ net changes in cash balance. अब मैले अस्ति अस्ति पढाएको साथीहरूले क्लास हेर्नु भएको छ भने net changes in cash and cash equivalent balance लेखेको होला, यही लेख्दा हुन्छ A plus B plus C। अब एमा हेर्नु त यहाँ प्लसमा छ, सीमा के छ, माइनसमा छ। ल हेर्नु यो पनि माइनस यो पनि छ नि, माइनसको बहुमत छ, त्यसले गर्दा माइनस माइनस सुरुमा जोडिदिउँ। त्यसरी गर्ने क्या हिसाब गर्दा 85,000 प्लस 30,000 गरिदिउँ। के भनेको मैले भने यो र यो माइनसमा छ, माइनस माइनसलाई जोडिदिने, प्लसलाई घटाइदिने। 1,15,000 आयो माइनस माथि 85,000 छ, कति हजार, 85,000 भनेपछि यहाँ कति हजार आयो, 30,000 आयो। अब सुन्नु ल, 30,000 आयो नि, यसलाई माइनस लेखिदिने, किन ठुलोमा माइनस छ नि त हो, माइनस छ, त्यसले गर्दा अब 30,000। अब यहाँ के गर्नु पर्यो भने ओपनिङ क्यास ब्यालेन्स छ नि, ओपनिङ क्यास ब्यालेन्समा चाहिँ यो ब्याङ्क ब्यालेन्स छ कि छैन, यो ब्याङ्कमा क्यास आउला, कहिलेकाहीँ क्यास इन ह्यान्ड आउला, जे आए पनि पहिलो वर्षको लागि के मान्ने, ओपनिङ मान्ने। मैले के भने अहिले बुझ्नुभयो, कुरो बुझ्नुभयो? यो ब्याङ्क ब्यालेन्सको पहिलो वर्षको लागि के मान्ने, ओपनिङ मान्ने। त्यहाँ त्यही ठाउँमा कहिलेकाहीँ क्यास होला, कहिले ब्याङ्क ब्यालेन्स होला, कहिले क्यास इन ब्याङ्क होला, त्यो आफ्नो ठाउँमा छ। त्यस्ता कुरालाई पहिलो वर्षको लागि ओपनिङ मान्ने। यो र एडजस्ट गर्दा क्लोजिङ आफै आउँछ, गुटुटुङ कुदेर भन्ने कुरा आउँछ है त। मैले के भने दुईटा जोडिदिने, यहाँ कति हजार आयो, 35,000 आयो, कति हजार, 35,000, 35,000 आयो, यहाँ पनि 35,000 छ कि छैन, एन्सर मिल्यो कि मिलेन पनि थाहा हुन्छ। यसरी हामीहरूले क्यास फ्लो स्टेटमेन्टको क्वेसनलाई पनि सक्यौँ है। अबको फेरि अर्को क्लासमा हामीहरू 22 नम्बरको क्वेसनलाई लिएर आउनेछौँ र मैले भनिहालेँ 20 नम्बरको पनि म एनएफआरएसको तरिकाले गराउनेछु तपाईँहरूलाई। तपाईँहरूले एउटा गल्ती चाहिँ नगर्नु होला, यो मैले जुन मोडल सेट हालेको छ 1 नम्बरदेखि अहिलेसम्म सबै क्वेसनहरू हालेको छ ताकि न्युमेरिकल थ्योरिटिकल पार्ट चाहिँ तपाईँहरूलाई छोडिदिएर न्युमेरिकल पार्ट मैले सबै हालिदिइसकेको छ, तपाईँहरूले एकपछि अर्को हेर्नु होला भन्दै आजको क्लासलाई यति मात्र गरेँ। सबैजनामा यो जसले भिडियो हेर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद।